गएछ बच्चा अब छटपट्टै आउँदो मन बिचराको सास थियो होला। अनि गएछ उहाँ गएर भनेछ दिदी दिदी भनेर बोलाएछ।
अनि त्यो बच्चा चाहिँ पछि उही अस्पतालमै थियो, बच्चा ल्याएकै थिएनन्, लास चाहिँ बेलुका ल्याए।
र हामीले प्रारम्भिक रूपमा चाहिँ बच्चाको पोस्टमार्टम गर्ने र सम्बन्धित व्यक्तिलाई बुझ्ने र घटनालाई सिरियसली लिएर अनुसन्धान गर्दैछौँ।
तर यति चाहिँ बच्चा मेरो छोरीलाई के भयो के भयो भनेर आमाले चाहिँ पनि यहाँनिर रोइरहेको थियो।
बच्चीकी आमालाई प्रहरीको कस्टडीमा राखिएको छ अनि सँगसँगै एकजना अर्को व्यक्तिलाई पनि प्रहरीको कस्टडीमा राखिएको छ।
लुकाउनु कुरै छैन नि, किन लुकाउनु पर्यो, जे देख्यो त्यही भन्ने हो।
त भएन यो बच्चा, यसलाई त कसैले मारेरै फालेको यस्तो घाउ छ भनेर पछि राम्रोसँग टर्च लाएर हेर्दा त जता कतै घाउै घाउ, यहाँ टाउकामा जता कतै ठोक्काएर।
प्रहरीको नारामा चाहिँ अपराध मुक्त समाज हामी बनाउँछौँ, अपराध नहुने समाज बनाउँछौँ भनेर तपाईँहरूले नारा लगाउनुहुन्छ। फेरि त्यसपछि अपराध मुक्त समाज हामीले परिकल्पना गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ। अब कसरी हामीले कुन हिसाबले बुझ्ने सर? 6 वर्षे नानीको विभत्स हत्या भयो या आत्महत्या त्यो भने अहिले खुल्न आएको छैन।
डेथ नै नभइसकेको घिटिक घिटिकको अवस्थामा।
एउटा लोबेडबाट खसेर बालिकाको त्यस्तो रगताम्य भएर मृत्यु हुन सक्ने सम्भावना चाहिँ कति देख्नुभयो जुन चाहिँ तपाईँले त्यो भित्र गएर हेरिसक्दाखेरि?
त्यसो अब
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई फेरि एउटा अर्को श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म तपाईँको साथी हिमेशको तर्फबाट। बर्दिया बाँसगाडीमा एउटा घटना घट्यो। 6 वर्षे नानीको विभत्स हत्या भयो या आत्महत्या त्यो भने अहिले खुल्न आएको छैन। विभिन्न कुरामा बच्चीकी आमालाई प्रहरीको कस्टडीमा राखिएको छ अनि सँगसँगै एकजना अर्को व्यक्तिलाई पनि प्रहरीको कस्टडीमा राखिएको छ। अहिले घटनाको प्रवृत्ति कहाँ पुग्यो, के हुँदैछ, कस्तो हुँदैछ, कहाँसम्म पुग्नु भएको छ अनुसन्धान गरेर विभिन्न कुरामा रहेर हामी कुराकानी गर्नेछौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ इलाका प्रहरी कार्यालय मोतीपुरका इन्सपेक्टर सर हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्छु। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनु न।
इन्द्रजित सुनार।
सर, अब यो घटनाको विवरणहरूबारे म थोरै हजुरबाट केही जान्न सक्छु भने हजुरले बताउन मिल्छ भने बताइदिनु।
यो हाम्रो बाँसगढीमा यो भएको घटना 18 गते एकजना 6 वर्षीय बच्ची सिमरन हमालको मृत्यु भएको सन्दर्भमा
हजुर,
उसकै घरमा खाटमा सुतिरहेको बच्चा र खाटबाटै हो या चाहिँ अन्य के कारण हो मृत्यु भयो भन्ने हामीलाई जानकारी आयो। जानकारी आएपछि हामी घटनास्थलमा गयौँ र घटनास्थलबाट उहाँहरूले पनि बच्चालाई कोलपुर हस्पिटलमा लग्दाखेरि अब त्यसको भोलिपल्ट बिहान 19 गते 11 बजीतिर बच्चाको डेथ भयो र त्यसमा पनि अब गाउँलेहरूले र उहाँको आफन्तहरूले र बच्चाको नातेदारहरूले पनि हामीलाई जानकारी गराएर हामीलाई चाहिँ म किटानी जारी दिन्छु भनेर उहाँले चाहिँ हामी कहाँ किटानी पनि दायर दर्ता गरिसक्नु भएको छ र हामी त्यही विषयमा यसलाई गम्भीरतापूर्वक लिएर अनुसन्धान गरिरहेछौँ।
जस्तै सर त्यो घटनाको प्रवृत्ति हेर्दा प्रारम्भिक अनुसन्धानमा चाहिँ त्यो हत्या होला या आत्महत्या होला केही भन्न सकिने अवस्था थियो या थिएन?
त्यो टेक्निकल विषय भएको कारणले अब यसमा चाहिँ मेडिकल्ली रूपमा अब डाक्टरले नै पोस्टमार्टममा त्यो के के भएको भन्ने कुरा उहाँले नै भन्नुहोला र हामीले प्रारम्भिक रूपमा चाहिँ बच्चाको पोस्टमार्टम गर्ने र सम्बन्धित व्यक्तिहरूलाई बुझ्ने र घटनालाई सिरियसली लिएर अनुसन्धान गर्दैछौँ र अन्य टेक्निकल टर्महरू विशेषज्ञले नै बोल्नुहुन्छ त्यो कुरा।
हजुर, अब जस्तै नाबालिकाको हत्या अथवा आत्महत्या त्यो भयो, मृत्यु भयो भनेर खबर आइसकेपछि हजुरहरू जानुभयो होला, हजुरको टोली गइसकेपछि चाहिँ त्यो शव चाहिँ कस्तो अवस्थामा थियो या शव नै भइसकेको थियो या अलिकति सास पनि बाँकी थियो, यो कुरा चाहिँ अलिकति भनिदिनु।
डेथ नै नभइसकेको घिटिक घिटिकको अवस्थामा रहेको र आमाले उठाएर उसको छिमेकीलाई बाहिर यसो भयो भने देखाएर उहाँले चाहिँ बाँसगढीमै हाम्रै यहाँको मेडिकलमा देखाउन खोज्दाखेरि मेडिकल अलिक सिरियस छ, तपाईँ कोलपुर लैजानुहोस् भनेर एम्बुलेन्समा कोलपुर पठाउँदाखेरि त्यहाँ पनि आइसियुमै राखेर उपचार गराउँदाखेरि त्यसको भोलिपल्ट 19 गते 11 बजीतिर सिमरन हमालको मृत्यु भएको छ।
हजुर, अब जस्तै सर अब एउटा लोबेडबाट खसेर बालिकाको त्यस्तो रगताम्य भएर मृत्यु हुन सक्ने सम्भावना चाहिँ कति देख्नुभयो जुन चाहिँ तपाईँले त्यो भित्र गएर हेरिसक्दाखेरि?
यसो अब त्यो मैले ठ्याक्कै अहिले चाहिँ यही हो भनेर भन्न सक्ने स्थिति रहन्न। हो त्यहीमा जस्तो आफन्तहरूले पनि आमाकै नाममा किटानी ल्याइसकेपछि हामीले त्यसलाई नै अब अनुसन्धान गर्दैछौँ।
अब बच्चा आफै मर्यो वा त मारियो भन्ने कुरा चाहिँ हामी यही विषय अहिले यो जुन भइरहेछ यो चाहिँ अनुसन्धानकै पार्ट छ। अब हामीले अनुसन्धानले पुरै कुरा क्लियर गरिसकेपछि वकिल मार्फत जब अदालत जान्छ त्यो चाहिँ फैसला अदालतले गर्ला। हामीले गर्ने अनुसन्धान बच्चाको आमालाई र शङ्कास्पद व्यक्तिहरूलाई अनुसन्धान गरिरहेका छौँ र हाम्रो कार्य पुरा भएको छैन अझै।
जस्तै अब बच्चाको आमाको पक्षबाट र जुन चाहिँ अर्को शङ्कास्पद व्यक्ति हुनुहुन्थ्यो उहाँको परिवारको पक्षबाट चाहिँ प्रहरीले चाहिँ अनुसन्धानमा चाहिँ अलिकति फितलो देखाए जस्तो छ, खास जे गर्नुपर्ने त्यो चाहिँ गरेन, अलिकति फितलो देखाइराख्नु भएको छ भनेर आरोप लगाइराख्नु भएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
कसले के आरोप लगायो भन्ने कुरा म ठ्याक्कै जान्दिनँ।
हजुर
र मुख्य कुरा हामीले गर्नुपर्ने मुख्य कामहरू घटनास्थल मुजुल्कादेखि लिएर अन्य त्योसँग सम्बन्धित चिजवस्तुहरू बरामद गर्ने कुराहरू हाम्रो प्रक्रियाबाट हामी कतै पनि चुकेका छैनौँ। र व्यक्तिले, पीडितले, उसको आफन्तले के भन्यो कसो भन्यो भन्ने कुरा त्यति मलाई जानकारी छैन।
सर, एउटा कुरो मलाई सोध्न लागि, कुनै पनि एउटा व्यक्तिलाई अनुसन्धान गर्नको लागि उपयुक्त समय भनेको हामीले कति कति बजेसम्म चाहिँ हामी जान पाउँछौँ या त जतिखेर पनि हामीले जान पाउँछौँ सर, एउटा अनुसन्धान गर्नको लागि कसैको घरमा जानु छ भनेपछि
यसो घटना घटिसकेपछि हामी कहाँ जानकारी आइसकेपछि हामी तत्काल जान्छौँ घटनास्थलमा।
तत्काल अनि जान पर्ने अवधि जतिखेर पनि हुन्छ कि एउटा सीमा अवधि तोकिएको हुन्छ सर? मतलब अब राति 10 बजेपछि 12 बजेपछि उता जान नपाउने अथवा सुतिसकेको हुन्छ, भोलि बिहान जाने हुन्छ कि, अथवा पाउने बित्तिकै तपाईँले जतिखेर पनि जान पाउने अधिकार छ या छैन?
अब हामीले घटना घटेको जानकारी पाउन बित्तिकै हामी जान्छौँ, घटनास्थल बुझ्छौँ र घटनासँग सम्बन्धित व्यक्ति, सम्बन्धित वस्तुहरूलाई हामी क्लियरली त्यहाँ चाहिँ सूक्ष्म रूपमा हेर्छौँ।
हजुर।
र यो खानतलासी बरामदी गर्ने कुरामा त्यो टाइमिङ हुन्छ, जस्तो बिहान सूर्योदय सूर्यास्त भन्ने टाइमिङ हुन्छ। खानतलासी कसैको घर खानतलासी गर्दा शङ्कास्पद व्यक्ति कसैको घर खानतलासी गर्दाखेरि अब शङ्कास्पदै देखियो भनेपछि हामी समय अनुसार अथवा चाहिँ हामीले अलि प्रमाण लोप हुने अवस्थामा रहेछ भनेपछि हामी गएर सूक्ष्म रूपमा त्यसलाई अध्ययन गर्छौँ, हेर्छौँ।
जस्तै अब शङ्का गरिएको व्यक्तिलाई पक्राउ गरिरहँदाखेरि उसको घर परिवारले एउटा सोद्धाखेरि किन चाहिँ मेरो छोरा अथवा मेरो छोरीलाई चाहिँ किन लग्दै हुनुहुन्छ भनेर सोधिरहँदा हजुरहरूले त्यसमा भन्न जायज हुन्छ या अन्य कुराहरू बदलेर चाहिँ भन्नुपर्छ सर, के हुन्छ?
पक्राउको सूचना दिएर नै पक्राउ गर्ने हो।
तर बाहिरबाट उहाँहरूले ठोकुवाको साथ भनिराख्नु भएको छ, अरू त हामीलाई केही पनि भएन, तर छोरालाई चाहिँ लगिरहँदाखेरि काठ चोरी भएको कुरा, यहाँनिर चोर भागेर आएको छ, यतातिर पसेको छ कि भन्ने हिसाबले चाहिँ आउनुभयो, एकचोटि हामीलाई यस्तो यस्तो भएको छ भनेर भनिदिएको भए हामीले केही पनि गर्थेनौँ, तर अपहरण शैलीबाट चाहिँ तपाईँहरूले पक्राउ गरेर ल्याउनु भयो भनेर चाहिँ भनिराख्नु भएको छ। बाहिर अघिबाट धेरै बेर कराउनु भयो उहाँले होइन, तर यति मात्रै भनिदिएको भए हामीले केही पनि थिएन। ठिक छ, तपाईँले एउटा अनुसन्धान गर्ने पाटो छ, गर्न पाउनुहुन्छ, तर हामीलाई चाहिँ कुरो अर्कै गरियो, भोलि बिहान आएर कुरा बुझ्दाखेरि चाहिँ अर्कै भयो भनेर भनिराख्नु भएको छ। अब यसलाई कसरी बुझ्नुहुन्छ हजुरले?
यो तपाईँले बुझेको कुरा तपाईँले आफ्नो ठाउँमा ठिक होला, तर मैले त्यसरी बुझेको छैन।
बुझ्नु भएको छैन। अब कहिलेसम्म चाहिँ अब यकिन रूपमा त अब अनुसन्धान भइरहेको छ, यकिन रूपमा यतिखेर नै ठ्याक्कै हामीले अनुसन्धान पुरा गर्छौँ भन्ने त समय छैन होला, तर पनि कति पुग्नु भएको छ, नजिक पुग्नु भएको छ?
हामी अनुसन्धान गरिरहेका छौँ। अब यो सम्भवतः पत्ता लाग्छ, हामीले आशा छ यो घटनाको दोषी पत्ता लाग्छ भन्ने हामी विश्वस्त छौँ।
अहिले शङ्कास्पद व्यक्तिहरूबाट अथवा उहाँको आमाबाट चाहिँ बयानहरू लिइराख्नु भयो होला होइन, उहाँहरूले चाहिँ त्यस्तो अब बोलेको कुरा त भन्न मिलेन, तर पनि लिइराख्नु भएको छ कि छैन?
हाम्रो प्रक्रिया पुरा क्लियर भइरहेछ।
भइराखेको छ भनेपछि फितलो गर्नु भएको छैन अनुसन्धानमा।
छैन, यो त छैन, फितलै केही छैन यता।
अब बाँसगढीमा भोलि बिहान फेरि यस्तै किसिमको हत्या, हिंसा अथवा बलात्कारका विभिन्न केसहरू नहोस् भन्नको लागि चाहिँ हजुरको तर्फबाट अनि इलाका प्रहरी कार्यालय मोतीपुरको तर्फबाट चाहिँ जनताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब अपराध समाजमा घट्ने घटना यी कुराहरू सर्वव्यापी नै हुन्छ। अपराध मुक्त समाजको त कल्पना गर्न सकिँदैन, तर पनि अपराध न्यूनीकरणको लागि हाम्रो टिम 24 घन्टा यो हाइवेको एरिया पनि हो। हाम्रो चाहिँ बिहानदेखि साँझसम्म र सूचना आएको बखत र हामी आफै पनि सूचना खोजेर, हामी सूचना आउन अथवा आफै सूचना खोजेर विलम्ब नगरेर 5 मिनटभित्र हामी प्रत्येकको घटना भएको ठाउँमा बाटोको म्याद भए पुग्छौँ। र हामीले कुनै पनि यो ठाउँमा यहाँको शान्ति सुरक्षाको लागि, यहाँको जनतालाई शान्ति अमन चयनको लागि कुनै पनि कसुर बाँकी राखेका छैनौँ। हाम्रो प्रत्येक पहर हाम्रो टोली घुमिरहन्छ यो हाम्रो एरियामा। र हामी आफूले पनि स्कुलहरूमा गएर जनचेतनामूलक कार्यक्रम गर्ने, अन्य सम्बन्धित निकायहरूसँग, युवाहरूसँग, आमा समूहसँग कोर्डिनेसन गर्ने र हाम्रो स्कुल सम्पर्क कार्यक्रम छ, अरू समुदाय साझेदारीका समितिहरू छन् र पत्रकार बन्धुहरू सबैसँग कोर्डिनेसन गरेर यहाँको शान्ति सुरक्षा विषयमा सामूहिक जवाफदेहिताको वातावरण बनाउने र हामीले काम गर्ने त्यो किसिमको स्थिति सिर्जना भएको छ। हामीबाट कुनै पनि त्यस्तो विलम्ब र यहाँको शान्ति सुरक्षाको लागि अलिकति पनि त्यसलाई चाहिँ अवरोध पर्ने गरी काम भएको छैन।
अब अन्तिममा एउटा प्रश्न सर, अपराध बिनाको समाज परिकल्पना गर्न एकदमै गाह्रो छ भन्नुहुन्छ, तर प्रहरीको नारामा चाहिँ अपराध मुक्त समाज हामी बनाउँछौँ, अपराध नहुने समाज बनाउँछौँ भनेर तपाईँहरूले नारा लगाउनुहुन्छ, फेरि त्यसपछि अपराध मुक्त समाज हामीले परिकल्पना नै गर्न सक्दैनौँ भनेर भन्नुहुन्छ। अब कसरी हामीले कुन हिसाबले बुझ्ने सर?
यसो अपराधलाई न्यूनीकरण, एकदम न्यूनीकरण गर्छौँ हामी।
हो हजुरले, हो त्यो कुरा
अपराध मुक्त समाज बनाउने अभियान त हाम्रो सधैँ रहिरहन्छ, यसमा कुनै अन्यथा छैन। तर एकदम छुटपुट घटनाहरू त घट्ने क्रम रहन्छ, त्यसलाई पनि हामीले तुरन्त फाइन्ड आउट गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्न हाम्रो बिल्कुल पहल रहन्छ। अब म घटनै घटना दिन्न है भनेर म चाहिँ लागिरहँदाखेरि पनि कहिलेकाहीँ अब हाम्रो आँखामा हाम्रो एक्सेसमा नभएर पनि घटना घटिहाल्छ। अब आफै मान्छे मृत्यु के आत्महत्या गर्छ, यसरी त बुझ्न सकिन्न त्यो कुरा चाहिँ। अब हाम्रो त कम्तीमा आत्महत्या नगरौँ भनेर हामी त प्रत्येक स्कुलमा जाने, जनचेतनामूलक कार्यक्रम गर्ने, विद्यार्थीलाई यो बारेमा सिकाउने र आमा समूहमा समुदाय प्रहरी साझेदारी समूहमा गएर न्यूनीकरणको हदसम्म पुग्ने हाम्रो प्रयास जारी छ। अब कहिलेकाहीँ छुट्टोफुट्टो घटना हुन्छन्, यसलाई पनि घटनै नहुन् अथवा घटनै हुन दिन्न भन्दा पनि कहिले घटना घट्ने गर्छन्। त्यसको लागि त हामी चाहिँ निरन्तर रूपमा लागिरहन्छ, त्यसको समस्या छैन।
एकदमै धेरै धेरै धन्यवाद, तपाईँको टाइम व्यस्तताको बावजुद पनि हामीसँग थोरै कुराकानी गरिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
यहाँ भन्नुहोस् न, भन्नुहोस् न, मिडियामा आइहाल्छ नि आफै।
तपाईँहरू यता आएर बस्नु, यता आएर बस्नु। केही बुझेको कुराहरू चाहिँ त गर्दाखेरि त केही फरक पर्दैन होइन। त्यस्तो अपराधी अब उनका आउनु परेको छैन भनेर भन्नुहुन्छ भने केही कुरा राखौँ, होइन फेरि आएर पनि यस्ता घटनाहरू घटिरहेको छन्, त्यो चाहिँ के सामान्य कुरा हो भनेर चाहिँ भन्ने हो भने त अब केही भन्नु नै छैन। अब केही भन्नुहोस्, कुराहरू राख्नुहोस्, उहाँले चाहिँ केही सक्नुभयो भने चाहिँ कुराहरू बुझेको कुराहरू भन्नुहोस्।
डर मान्ने होला कि उनीहरू पनि। तपाईँहरूलाई बोल्न डर लाग्यो हो दिदीहरू?
हामीलाई त बोल्न डर त लागेको होइन। अनि मैले त हामी त अलिकति घर अलिकति उता टाढा छ, कोल्टो छ, हामीलाई त्यति केही थाहा भएन।
अँ।
एकैचोटि घटना घटिसकेपछि अनि उता लगिसकेपछि ल्याएपछि छिमेकीहरू दौडेर आउँदाखेरि अनि के भयो यस्तो भनेर अनि हामी पनि आत्तियौँ। अनि सबैलाई सोद्धाखेरि अनि अरूले भने अनि यस्तो यस्तो भएर कोलपुर ल्याएर अनि कोलपुर लगेर पनि ल्याइसके भनेर भन्दाखेरि ऊ बहिनीले, घरको त्यो बहिनीले पनि भन्यो, रोयो। हामी आएर त्यसलाई एकदम अगालियौँ, किन के भयो भनेर उठाएर पछि सोद्धाखेरि उसले भन्यो सबै। अनि हाम्रो त यही हो, त्यति हामीले अरू आउने जाने भएको, अब हाम्रो घर कोल्टो भएको हुनाले।
आमा चाहिँ के गरेको थिइन्? तपाईँहरू आत्तिँदै आउँदा रोइरहेको थिइन् कि के गर्दै थिइन्?
आमा त्यति बेलामा आत्तिएर आउने बेलामा आमा चाहिँ कोलपुरै छ, बच्चा लिएर बसेको चाहिँ मैले देखिनँ।
अँ।
अनि त्यो बच्चा चाहिँ पछि उहीँ अस्पतालमै थियो, बच्चा ल्याएकै थिएनन्, लास चाहिँ बेलुका ल्याएँ। अनि ल्याउँछन् कि नै भनेर अनि ल्याउँछन् ल्याउनु त बेलुकासम्म भने हामी गइहाल्यौँ।
त्यो देखेको मान्छेहरू यहाँ छैनन्, उतै गएछन्। अब हामीले यहाँ ऊ दिन देखेकै थिएनौँ।
अनि
सुन्नु न, एउटै गाउँको मान्छे भएर ऊ त थाहा हुन्छ नि त दिदी, के अरे बानी बेहोरा कस्तो थियो उनको?
नै त्यो बानी चाहिँ अब हामीलाई हेलमेल भएन।
अँ।
अनि त्यो घरमा अब घरै बस्थ्यो, यताउति कहाँ जान्थ्यो के गर्थ्यो भन्ने कुरो त वरिपरिकोलाई हेलमेल भएकोलाई थाहा हुन्छ नि त। नै कुरा लुकाउने कुरै छैन नि, किन लुकाउनु पर्यो? जे देख्यो त्यही भन्ने हो। अनि जे देख्यो त्यही भन्ने हो।
आमा तपाईँले चाहिँ चिन्नुहुन्थ्यो उहाँको बानी बेहोरा?
उहाँ त मेरो दिदी पाहुना आज आउनुभएको।
ए, तपाईँ यहीँको हो? तपाईँ यहीँको हो? बानी बेहोरा कस्तो थियो उहाँको? बानी बेहोरा भन्नु।
थाहा भएन, मेरो पनि भर्खरै बिहे भएको, मलाई त्यति
ए, भर्खर बिहे भएको, थाहा भएन। दिदीलाई थाहा छ। आफन्त, उहाँ चाहिँ आफन्त हुनुहुन्छ। उहाँको बानी बेहोराको विषयमा भनिदिनु न।
अब उहाँको बानी बेहोरा त अब यहाँ आउनुहुन्थ्यो है, उहाँको आफन्तै भन्नुहुन्थ्यो उहाँले है। अब त्यस्तो अब हामीलाई त्यस्तो हजुर हजुर हो आइरहनु।
केटाहरू आइराख्नुहुन्थ्यो अरे, कोही मामा कोही भान्जा के भनेर। भनिदिनु न त्यो विषयमा।
अब हामीले देखेको पनि त्यही नै हो। अब दाइ भन्नु नि मामा भन्ने भन्नुहुन्थ्यो।
जति आए पनि उहाँको आफ्नै मान्छे हो मात्रै भन्नु।
अब त्यस्तो अब हामीले ऊ पनि गरेनौँ है।
भन्नु।
अब अलिअलि सम्झाउँदाखेरि पनि अब त्यस्तै चिताबिरी पनि भयो है, अलिअलि भनासुन भयो। अनि त्यसै हामीले नसम्झाए त्यसै ल्वात्तै छोडिदियौँ हामीले पनि, अब भनेको नमान्ने त्यो भएर।
जस्तै उहाँ तपाईँको को पर्नुहुन्छ अरे? उहाँ चाहिँ भाउजू पर्ने।
मेरो भाउजू साइलो बुवाको बुहारी
अनि तपाईँले दाईलाई भन्नु भएन त्यो विषयमा?
दाइसँग।
त्यस्तो केटा मान्छेहरू आइराख्दाखेरि अब किनभने आफ्नो लोग्नेलाई त थाहा हुन्छ, तपाईँको दाईलाई त थाहा हुन्छ नि त, जस्तो भने आफ्नो मान्छेहरू मेरो बुढीको यो छ अथवा भान्जा छन्, मामा छन्, माइजू छन्, थाहा हुने हुन्छ नि त।
हजुर हजुर
त्यो तपाईँले भन्नु भएन कहिले दाईलाई?
हजुर। दाइसँग त्यस्तो हाम्रो फोन कन्ट्याक्ट पनि हुन्थेन।
ए, दाईले गर्नुहुन्थेन, तपाईँहरूको नि हुन्थेन?
हजुर हजुर अब कहिलेकाहीँ यसो सम्झिनुहुन्थ्यो, अब त्यस्तो सम्झिनुहुन्थ्यो, कहिलेकाहीँ फोन हुन्थ्यो, सन्चो बिसन्चो सोधसाथ हुन्थ्यो, तर त्यस्तो कुरो कहिले पनि भएन।
उहाँको बानी बेहोरा भन्नुपर्दा एउटा त्यही थियो, अलि धेरै आफन्तहरू भन्दै धेरै केटा मान्छेहरू आउँथे।
हजुर हजुर।
भनेपछि छोरी मान्छेहरू कतिको आउँथे या आउँथेनन् कि केटै मान्छेहरू
छोरी मान्छे त त्यस्तो देखिएन है, घर आएको देखिएन।
आउँथे त?
छिमेकमा त सबैसँग चाहिँ रुष्ट अरे, कसैसँग पनि नबोल्ने,
ए, तपाईँहरूसँग पनि त्यस्तै हुनुहुन्थ्यो सबैसँग छरछिमेकमा?
हजुर। गाउँको छिमेकीहरूसँग धेरै जस्तो त्यस्तै थियो लगभग नबोल्ने।
दाइ विदेश गएको कति भएको थियो?
अहिले दाइ विदेश गएको यो असारमा 6 पुरा भएर 7मा लाग्यो।
6 वर्षको बिचमा नेपालमा आउनु नै भएको छैन?
आहा, आउनु भएको छैन।
आउनु नै भएको छैन।
आहा, आउनु भएको
अनि दाइ यहाँ हुँदा चाहिँ उहाँको बानी बेहोरा कस्तो थियो? ठिक थियो जब विदेश?
छैन। ठिक थियो, ठिक थियो, उहाँको बानी व्यवहार ठिक थियो, राम्रै थियो। अब दाइ पनि जानुभयो, दाइ गएको लगभग 1-2 वर्षमा पनि राम्रै थियो भनौँ, त्यस्तो त थिएन। त्यसपछि पछि यस्तो हुन गयो। अब जता मन लाग्यो उतै जाने, सासू ससुरालाई नटेर्ने, ससुरा त हुनुहुन्न, कान्छो ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ हुन त, तर नमान्ने नटेर्ने यस्तो भयो कि सम्झाएको बेला पनि अब के पो गर्न सक्छन्, यस्तो कुरो भयो कि।
जस्तै नानीसँग भेट हुन्थ्यो होला होइन, भाउजूसँग भेट नभए पनि तपाईँको भतिजी छोरीसँग, उहाँको जुन चाहिँ दाईको छोरीसँग भेट हुन्थ्यो होला। भेट्दा नानीले कहिले यस्तो कुराहरू गर्थ्यो गर्थेन आमाको बारेमा, यस्तो अङ्कल भेट्यो आन्टीसँग भेट भएको थियो भन्ने कुराहरू गर्थ्यो गर्थेन कहिले काहीँ?
त्यस्तो कुरा त गरेन नानुले है।
नानीले गर्थेन कहिले पनि?
प्रायः त जानै नदिने अरे, इष्टमित्रकोमा चाहिँ जानै नदिने, अनि समातेर लिएर आउने, पिट्दै लिएर आउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, बुवाले भन्दै थियो।
हो, त्यो कुरा हो कि होइन?
हजुर हो, जानु नदिने हो,
इष्टमित्रकोमा नानीलाई जानै नदिने। तपाईँहरू अलि बोल्न डराएको कि जस्तो लाग्यो दिदी, खुलेर बोल्नु होइन, तपाईँहरूकै लागि हो।
होइन त्यही नै हो। अब
अब अरूले भनिदिनुपर्छ भन्ने त होइन, थर्ड पर्सनले आएर हामी पनि नराम्रो हुन्छ।
हजुर,
तपाईँको आफन्त, तपाईँको गाउँलेहरूले भन्दा चाहिँ
त्यसरी जान नदिने। अनि अर्को कुरा चाहिँ के त्यसरी चाहिँ सबै आएको मान्छे चाहिँ त्यो आफ्नो मान्छे हो भनेर चाहिँ के अरे भन्ने, आउँदाखेरि अब कोही चाहिँ के अरे हुनसक्छ, अब चाहिँ के अरे केही कुराहरू चाहिँ त्यो नानीले देखेको भएर भोलि बाबा आउँदाखेरि चाहिँ केही कुरा भनिदिन्छ कि भनेर चाहिँ भन्ने हिसाब किताबले पनि चाहिँ त्यो त्यस्तो गरेको हो कि भन्ने चाहिँ के अरे कुराहरू उहाँहरूलाई चाहिँ के अरे अलिकति त्यस्तो किसिमको तर्क वितर्क के त्यो रहेछ।
फेरि केटा मात्रै आउँथ्यो अरे मान्छे पनि भन्नुभयो। त्यही होला, त्यही होला। अनि अब बुढो आउन 1 महिना बाँकी छ भन्ने कुरा भयो।
हजुर हजुर,
त्यसपछि उहाँले चाहिँ को हुनुहुन्छ तपाईँ? यही गाउँको हो?
गाउँको त हो, हामी अलग्गै छ घर हाम्रो।
कता टाढा छ? तर बानी बेहोराको बारेमा त थाहा होला नि तपाईँलाई, उहाँको बानी बेहोरा कस्तो थियो?
यता यता उहाँ दिदीहरूले चाहिँ के भन्दै हुनुहुन्छ त्यतातिर जानु।
यहाँ नजिकै
त उहाँको बानी बेहोराको बारेमा भनिदिनु न दिदी, केही भन्नुहुन्छ उहाँ यहाँको दिदीको?
नै त्यति हामीसँग घुलमिलै थिएन।
होइन, जे भयो नि देखिन्छ घरमा आवत जावत पाहुनाहरू आउँदा उहाँले अर्कै भन्नुभयो, फेरि तपाईँले थाहै थिएन भन्यो भने त कुरै मिलेन दिदी होइन।
नै अब हामी अलि उता हामी
तपाईँले जे देखे त्यही तपाईँको विचारमा आउँदै आउँथेनन् कि होइन?
अब आउँछन् त, अब बाइक साइक त कहिले कसो त हुन्थ्यो हुन।
त्यस्तो पनि
अब हामी त अलि उता छ, हाम्रो फेरि आफ्नो काममा जाने, हाम्रो त्यस्तो खासै उ भएन, थाहा पाएन।
त्यस्तो खासै थाहा पाउनु भएन।
अब हामी आफ्नै कामतिर हुन्थ्यौँ, केही मतलबै भएन।
भन्नाले मान्छेहरू आइरहेको थिए, बाइक साइक देख्नुहुन्थ्यो, आउँथे है दिनदिनै होइन, कहिले कसो आउँथे?
आउन त कहिले कसो त आउँथे, कहिले कसो।
कस्तो केटा मान्छेहरू आउँथे कि केटाकेटी दुवै बराबर आउँथे कि के छ दिदी?
केटी त खासै देखेन हामीले।
केटै मान्छे आउनुहुन्थ्यो, मामा को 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 आउनुहुन्थ्यो अरे।
अनि उहाँ घर अगाडिको उहाँ हुनुहुन्छ एकजना, यो घरको हुनुहुन्छ कि होइन?
तपाईँ यो घरको झन् नजिकै रहेछ त दिदी तपाईँको, उहाँको बानी बेहोरा हजुरलाई थाहा होला नि, थाहा छ केही?
बानी बेहोरा कसलाई त्यहाँ केयर गर्ने भएर कस्तो थियो कस्तो थियो, हामीसँग बोल्दाखेरि हिँड्दाखेरि त अब त्यस्तो खासै देखिएन के अरे, राम्रै जस्तो लाग्थ्यो, हामीसँग व्यवहार राम्रै हुन्थ्यो। अब कहिलेकाहीँ कोही मामाहरू दाईहरू भनेर भन्थे के अरे, बाइकहरू आउँथे, को भनेर सोद्धाखेरि मामाको छोरा भन्थे कहिले कहिले मामाहरू भन्थे।
ए,
त्यस्तो खासै पनि आएको आइ पनि गर्थेनन् कहिलेकाहीँ।
तपाईँले पत्याउनुहुन्थ्यो अनि होइन, होला त अब आफन्त आयो होला नि।
अब त्यो अर्काको अब जे भन्यो त्यही पत्याउनु त हो नि, हामीले आँखाले देखेको होइन। अब त्यस्तो हेर्दाखेरि खासै त्यस्तो होला जस्तो थिएन। अब बिचमा अस्ति त्यसले आफै त भन्यो नि, म बिचमा 3 महिना भयो म बिग्रेको भनेर भन्यो।
ए, आफैले भन्नुभयो फेरि?
आफै भन्यो 3 महिना जति भयो म अहिले।
कारण चाहिँ के भनेर सोध्नु भएन दिदी कहिल्यै? किन बिग्रिस् त, यस्तो छोरी छ, बुढा विदेशमा छ भन्नु भएन?
सोधेन। त्यो यो घटना घटिसकेपछि भने कि हो त्यसले अस्ति आफैले, योभन्दा अगाडि त भनेन, हामीले देखेनौँ अर्काको घरको त्यस्तो केयर गर्ने कुरो पनि
ए, आफैले भन्यो। कहिले छोरीलाई प्याट्टपुट्ट पिट्ने, कराउने, हप्काउने, धम्काउने गरेर देख्नुभयो दिदी कहिल्यै? त्यो मृत्यु हुनुभन्दा केही महिना अथवा केही दिन केही हप्ता अगाडि केही देख्नु भएको थियो त्यस्तो पिट्ने, बेसरी कराउने गरे?
त्यस्तरी पिटेको पनि देखेन मैले त।
कराएको पिटेको केही देख्नु भएन। दिदी के छ, तपाईँले देख्नुभयो कहिल्यै पिट्ने कराउने हप्काउने गरेको?
अब आफ्नो बच्चा कहिले हान्न पनि सक्छ होला, त्यो त अब त्यति ख्याल भएन।
होइन, हान्न त हानिन्छ, तर त्यो त्यसरी हान्नु गल्ती गरेको बेलामा
एउटा मायाले हानेको र एउटा रिसले हानेको कुरा चाहिँ फरक हुन्छ।
त्यति ख्यालै भएन।
छुट्टै हुन्छ दिदी, त्यो चाहिँ है
अब हामी स्कुल जाने, छोरछोरी पुर्याउन, भैँसीलाई घाँस काट्ने मतलब पनि भएन क्या, त्यति केयरै भएन।
मतलब पनि भएन है।
अब आफ्नो छोराछोरीलाई अलिअलि प्याटोपिटो पारेपछि त किन हानिस्, के कारणले
उहाँलाई
त्यो
हानिस् भनेर अर्काले सोध्ने
नै थाहा हुन्छ बरु, त्यो
भन्ने पनि भएन।
कुरो हुन्छ त।
दिदीलाई नै थाहा हुन्छ आफन्त।
हामी त अब अलि उता छ घर, केही सुन्नै सुन्ने
दिदी कहिलेकाहीँ छोरीलाई प्याट्टपुट्ट पिट्ने, त्यस्तो प्याट्टपिट्ट त पिटिन्छ कि अलिकति हेपेको, अलिकति झन्झट लागेको, यो बच्चा देखेर दिक्क लागेको जसरी पिट्ने प्याट्टपुट्ट त्यस्तो कहिले देख्नु भएको थियो? बेसरी प्याट्टपुट्ट त कहिले हानेको कराएको त्यस्तो देख्नु भएन है कहिले?
त्यस्तो त देखिएन।
अब घरमै नआउने होला तपाईँहरू त, तपाईँहरूसँग बोलचाल नभएपछि थाहा पनि भएन होइन?
त्यति नआउने के गर्नु थाहा भएन हामीलाई।
बच्चालाई त्यसरी पिटेको त हामीले पनि कहिले देखेनौँ, नै देखेनौँ, नै त्यसरी रिसाएर पिटेको देखेनौँ बच्चालाई।
देख्नु भएन है, पिटेको देख्नु भएन। त्यस्तोमा स्कुल जान आउन नानी एक्लै जान्थिन् कि आफै आफै जान्थिन् कि उहाँ पुऱ्याउनुहुन्थ्यो दिदीले, थाहा छ हजुरलाई केही?
त्यो बोर्डिङमा जान्थ्यो कि स्कुलमा जान्थ्यो त्यो पनि थाहा भएन। यिनीहरूलाई थाहा होला बोर्डिङमा जान्थ्यो कि।
दिदी स्कुल जान नानी आफै जाने आउने गर्थिन् कि पुऱ्याउनुहुन्थ्यो कि के छ दिदी?
आफै आउने जाने गर्थ्यो, अब कहिले काहीँ पुर्याउनु गए पनि नत्र धेरै जस्तो आफै आउने।
उहाँ दिदीले चाहिँ के काम गर्नुहुन्थ्यो? घरमै बस्ने या त खेतीपाती केही गर्नुहुन्थ्यो?
घरमै बस्थे, अब खेतीपाती पनि केही लगाएको थिएन अहिले त केही थिएन।
केही थिएन। त्यही त हजुरले केही थाहा पाउनुभयो पछि पुलिससँग म 2-3 महिना भयो बिग्रेको भनेर हिँड्दाखेरि उहाँले केही भन्नुभयो?
पुलिससँग भनेन, यहाँको महिलाहरूले सोद्धाखेरि अस्ति लास्ट दिन त्यो यो जुन यो थुने छन् नि यो केटालाई, यो केटासँग लागेको 3 महिना भयो भनेर भन्नु।
किन बिग्रिस त भन्यो होलान्, के भन्नुभयो? अँ अँ ए त्यसपछि म बिग्रेँ भन्नुभयो होला होइन?
3 महिना भयो यो केटासँग लागेको, यो केटासँग उठबस सुत्ने उठ्ने सबै भएको 3 महिना भयो। म कहाँ कहाँ गएर यो केटासँग होटलमा बसेँ भनेर भन्थे, मैले त सुनेन, अरूहरूले यहीँनिर भन्न लाग्थेँ अरूसँग।
ए अरू अरू कुरामा कुरा सुन्नुभयो। ए हस् दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।